Bro, room tour video ni banana pario hu.
यतापट्टि टोइलेट छ है। टोइलेट कति सानो हुन्छ यताको यार, यति सानो स्पेसमा क्या, यति सानो स्पेसमा। यहाँ कुनामा सुत्छु म, ठिक्क पनि छ बेड है एकदम। अनि बेड चाहिँ यस्तै छ, अहिले म ठाउँ पनि मिलाएर छैन। मास्टर सेफ नेपालबाट गाह्रो भयो क्या आउनु गाइज, पेपरै दिइरहेको छैन आज कोरियन एम्बेसीले होइन। अब अहिले टाइट भयो नि त, लास्ट अल्छी लागिरहेको छ हौ। ए सुतिएको यो छ कि।
Subscribe to my channel.
ल जाठो होटेल भरेतिर भेटौँला यार, लास्ट साह्रो पारे होटेलले। Welcome back to my सबैजना जनताहरू, प्यारा नेपाली जनताहरू। फेरि पनि ओसन राई चाहिँ काम सकेर काम हानेर निक्लिसकेको छ होइन। ए जति छिटो गर्न खोजे पनि यार 12 बजी नै छोड्दो रहेछ। अब भरे फेरि 6 साढे 6मा आइज भनेको छ है, गाह्रो छ। अब आज कतिजना दिनदिनै मान्छे बढाइ बढाइ छ। हिजो 24जना, आज 30जना लगभग मान्छेहरूलाई सर्भिस गरेर चाहिँ निस्किसकेको होटलबाट होइन। ब्रेकफास्ट लन्च, ब्रेकफास्ट चाहिँ हेर्नु न अब 7 बजीदेखि सुरु हुन्छ, 12 बज्छ भनेपछि यति धेरै मान्छे आउने पनि आउनु खाना आइदिनु ढिलो गर्छ एक त, अनि मान्छे धेरै पनि छ। अब पछि त शेष परिने रहेछ यो तरिकाले हो भने। यस्तो मान्छे यार, यस्तो होटल छ तर छन् चाहिँ होइन, तर कस्तो मान्छे आएको क्या, कस्तो मान्छे आएको नपत्याउने। म त पहिले यत्रो मान्छे आउँदैन होला भनेर सोचेको थिएँ होइन होटलमा त भनेर। बिस्तारै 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 30 25 30 25 गरेर अब 100 पुग्न आँटिसक्यो क्या। पछि त 100 क्रस हुन्छ अरे होइन यहाँ मान्छे होटलमा। त्यति बेला you have to do speed speed गर्छ, याल्ला याल्ला गर्छ होइन, हो रहेछ। ठिकै छ, अब हानेर आइसक्यो अहिले पनि काम उसले आज बिहानको होइन 5 बजे उठेर 5:30 बजे आइपुग्नुपर्छ। ब्रस गर्दा 5:30 बजे कति 5 बजे उठेर 10-15 मिनट गइहाल्छ। अनि आयो काम गऱ्यो त्यहाँदेखि होइन। गाह्रो छ हौ जिन्दगी, गाह्रो छ, गाह्रो छ यार। अबेरसम्म नेपालमा सुतेको त यहाँ निस्किँदैछ नि त होइन। घरिघरि सोचिन्छ हाँस पनि उठ्छ, दुःख पनि छ होइन। घरिघरि सोचिन्छ हाँस पनि उठ्छ, दुःख पनि छ क्या। अब यस्तै हो लाइफ होइन, बिस्तारै अब गर्दै जाने हो। उफ लास्टै गर्मी चढ्यो यार दाजुभाइहरू, लास्टै नै गर्मी चढ्यो यार। हिजोभन्दा आज धेरै गर्मी, आजभन्दा भोलि धेरै गर्मी हुँदै हुँदै जस जाँदैछ। अस्तितिर त कस्तो पानी पर्दै थियो, त्यसपछि पानी पर्नु रोकेपछि त कस्तो गर्मी चढ्यो क्या। आमामा समुद्र पनि भुक्लो भुक्लो उम्लिन थाल्यो क्या। त जति गरियो भने समुद्रको पानी चाहिँ स्टिल चिसोको चिसै हुँदो रहेछ हुनु चाहिँ। ल म चाहिँ अहिले गफ गर्दै गफ गर्दै समुद्रतिर झरिसकेको अवस्था है। अब यो कपाल पनि यस्तो चिलाउनु थालेन, यस्तो चिलाउनु थालेन यार, काट्न मन लागिरहेछ मन त, के गर्नु, भ्याएको पनि छैन। ओए झन्डै चिप्लेर लड्यो माकुरी। फेरि पनि कस्तो दाइ समुद्रतिर स्टिल चिसो क्या समुद्रको पानी चाहिँ जे होस्। ऊ के अरे मौसम तातो हो नि। आमा आमा मान्छेहरू त खुब खुब आउनु थाल्यो त यार, पर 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 पुरै होइन, बिकिनीमा के हो, गाह्रो छ गाह्रो छ। हेलो आहा होइन यस्तै हो। अब चाहिँ म रुमतिर जाँदैछु, त्यही हो, अब रुमतिर जाने हो। अब के हो यो म्या कसम, वाल स्याल पुरै गुनी निकालिदिएको छ त यार। अब यो समुद्र हेर्दै हेर्दै जाने हो। पानी घट्यो के हो साथीभाइहरू है। अस्ति चाहिँ यहाँसम्म आएको थियो यार, यहाँसम्म आएको थियो, अहिले त घट्यो निकै तल पो गयो, झरेछ त। पानी घट्यो जस्तो छ, के भएर पानी घट्यो थाहा छैन। उफ लास्ट गर्मी भयो, गएर नुहाइदिनु पर्ने भयो जस्तो छ यार। ए टाउको चिलाएर उठ्छै फेरि होइन, दिनै पछि नुहाए पनि के अरे के भन्छ, दिनै पछि नुहाए पनि ऊ नहुने क्या, सन्तोकै नहुने। यस्तो गर्मी, तराईको जस्तो गर्मी भयो त यो त यार। 46 38 38 डिग्री सेल्सियस कि कति हो त्यति पुग्छ अरे भन्थ्यो, पुग्ने त रहेछ त नि। यस्तो गर्मी छ आमा, यो छेपारोले पनि तर्साउँछ यार म्याको।
कुरी यति बेला पुरा फिसिङ हान्दो रहेछ फेरि ऊ त्यहाँनिर। पाऱ्यो के हो माछा, लेडिजहरूले हान्दै हो कि के हो, गर्लफ्रेन्ड र बोयफ्रेन्ड हो कि परिवार हो कि होइन, बुढाबुढी हो कि, पुरै गाह्रो छ त। ओह घामले त ढल्नु आँट्यो त, यस्तो डेन्जर घाम लाग्यो यार। आम्मो आम्मो, यसोमा हान्दा हान्दा काम हान्दा हान्दा गरियो, सेसै पार्दो रहेछ यार कामले। मेसिन छ र धन्न जुठो भाँडा गर्ने यार गाइजहरू, नत्र भने मेसिन नभएको त जुठो भाँडा गर्ने, ए हातले गर्नु परेको भए त बाह्रै बस्थ्यो यार मेरो त, ब्यान्डै बस्थ्यो क्या, ब्यान्ड ब्यान्ड ब्यान्ड। तल फिसिङ गरिरहेको रहेछ तल है, अङ्कल आन्टीहरू टक्क पारेर तल। त्यो त पऱ्यो कि परेन फिस, हान्नै नआउने रहेछ अलिकति अङ्कललाई चाहिँ, अलिकति कमजोर देखेँ। हबिबी हबिबी, how are you guys? Fine. Yeah, yalla.
Dobro dobro يا زميلي.
Where are you from? Egypt. Egypt. Yeah.
دوبر دوبر.
Yalla, yalla.
بيسي.
Yeah. Construction. Yeah.
Concrete.
How many hours?
How many house?
Working hours.
What?
8 hours.
House.
Okay, okay. See you.
Okay يا زميلي. ياو. هندي.
Hindi आता है? आता है?
Name هندي. Name Egypt بوسنة.
Egypt बोसे?
بوسنة بوسنة.
बोस्निया के?
بوسنة. أبو بيض ده بوسنة.
हाँ, मेरा भी वो काम में दो बोस्निया लड़का है। Two Bosnia people working with me in kitchen.
ده بوسنة ده. ده اسمه اما اتنين. اما اتنين. اتنين خلي بالك. ماشي كده.
Bye bye
Bye bye حبيبي، bye bye.
Habibi, bye bye Habibi, see you, see you.
حبيبي bye bye. عليكم.
भाषा सासा बुझ्ने होइन है, के बोल्छ बोल्छ यहाँ। बोस चाहिँ इजिप्टको भन्दै थियो के अरे, के हो बोस्नियाको भन्दै थियो, के हो भन्छ, बोस्निया के हो के हो बुझिनँ मैले, बोस्नियाको भन्दै थियो भन्छ। यस्तै हो, रमाइलो छ होइन। अब यसरी भेटिन्छ, यसो हातैमालो यसो गरिदिएको नि, अब काम गर्ने काम गर्ने उस्ता उस्तै परेपछि होइन, अब नचिनेको ठाउँको भए पनि यसो गरिदिएको गर्दैमा के जाँदैन, डर पनि लाग्छ फेरि नयाँ नौलो मान्छेसँग यसो चिनजान गर्नु डर पनि गर्नु त पर्छ, तर पनि यिनीहरू काम गरिरहेछ आफै होइन, पुरा परपरैबाट आइहाल्यो त। हो लास्ट गर्मी यार, यहाँ अब धुन्नै टन्नै देशको मान्छेहरू आउँछ क्या काम गर्नु। अब बोस्नियाको युरोपकै मान्छेहरू पनि आइरहेको हुन्छ क्या, बोस्निया त बल्गेरिया होइन, सर्बियाको। अब मेरो केटाहरू दुइटा त्यो किचनमा काम गर्ने तक्लेहरू बोस्नियाको हुन्छ, तिनीहरू तर सर्बिया बस्दै आइरहेको रहेछ भनौँ न, राम्रै कमाइ हुन्छ होला त आएको होला होइन। त्यसमाथि पनि अब यो सेन्जेन भयो, त्यही भएर पनि होला, पासपोर्टकै लागि पनि आउँछ कि हाकिने थाहा भएन तिनीहरू चाहिँ होइन, तर आइरहेको हुन्छ। अब एउटा केटा आउँदैछ, एउटा केटा त झन् फ्रान्सबाट आउँदैछ अरे भन्दै थियो लेडी बोसले होइन, लेडी बोसले एउटा केटा चाहिँ फ्रान्सबाट किचन हेल्परमा आउँदैछ अरे, परिचय गर्नुपर्ने हुन्छ अरे के लास्टमा आउँदैछ भन्दै थियो फ्रान्सबाट। अब कहिले आउँछ त्यो। अनि हाम्रो मास्टर सेफ नेपालबाट गाह्रो भयो क्या आउनु गाइज, पेपरै दिइरहेको छैन आज कोरियन एम्बेसीले होइन, अब अहिले टाइट भयो नि त, अनि त्यसपछि पनि अब पेपर दिइरहेको छैन यता एम्बेसीले भन्दै थियो लेडी बसले। अब गाह्रो छ गाह्रो छ होइन। अब अस्तिसम्म आउनेसम्म आइहाल्यो आउने मान्छेहरू, अब अबको जेनेरेसनहरू अब क्रोएसिया छिर्न अलिकति टाइट टाइट हुँदै जान्छ होइन। त्यही हो, अब त्यो मास्टर सेफ नेपालीबाट आइहालेको हो त ठिकै हुन्थ्यो होइन। अब आफ्नै देशको एउटा दाइ पनि आयो फेरि मास्टर सेफमा भन्ने हुन्थ्यो, प्राउड फिल पनि हुन्थ्यो। आओस् भन्ने मलाई चाहिँ एकदम ठुलो धारणा छ होइन, चाहना छ मनैबाट होइन। हो कम कहिले आउने हो कुनै आउन चाहिँ ए गाह्रो छ गाह्रो छ। यस्तै हो तर लाइफ विदेशमा होइन, सबैको यस्तै हो यस्तै हो गाइजहरू। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ होला। अनि भनिराख्नु नपर्ने चिज चाहिँ के हो भन्दाखेरि नि तपाईँहरूलाई एउटा होइन भनिराख्नु पर्दैन होला, जो जो नयाँ हुनुहुन्छ नि एकदम तरिकाले सब्सक्राइब, बेल आइकन, अनि त्यसपछि के भन्छ bell icon, subscribe bell icon, share, comment, मिठो कमेन्ट छोडेर जानु होला। एकदम सब्सक्राइब बेल आइकन चाहिँ हान्नु पर्यो के गाइजहरू, 10K पुऱ्याउनु पर्यो। आज चाहिँ नुहाइदिनुपर्छ जस्तो छ यार गएर, लास्टै गर्मी भयो। म त कराउँदै हिँड्दिनँ हो नि त, फेरि यो समुद्रतिर आएपछि चाहिँ कराउँदै हिँड्न मिल्छ क्या, एउटै फाल्टै ऊ पनि आउँछ क्या फेरि, कन्फिडेन्ट पनि होइन। माथि बाटोमा हो नि त मलाई भिडियो बनाउनु जहाँ पनि कन्फिडेन्टै हो नि त प्रायः। त्यही नि अब यहाँनिर यसो अलिकति लन्दी पनि हुन्छ, लन्दी पुरा डेटिङ बसिरहेको छ क्या क्रोएसियनहरू। अब म चाहिँ घरको सिधै तल आइपुगिसकेको छु, अब चाहिँ माथि निस्किने हो। अब फेरि आज डर लागिरहेछ क्या साथीहरू, के भन्दाखेरि नि यहाँ फेरि त्यही सर्प त्यहाँनिर छ कि भन्ने टेन्सन या टेन्सन। अब जे देख्यो पनि तर्सिनु थाल्यो त, सर्पसँग लास्ट डर लाग्छ कि। अनि त्यही भएर तपाईँहरूलाई कतिको डर लाग्छ सर्पसँग, मलाई त ओभर विधि डर लाग्छ क्या। अनि त्यही भएर सर्प त हिजो जान्छु त यस्तो होइन, बाटोमा टक्क पाएर डस्टबिनको छेउमा पो तर्सिन्जेल बनाइदियो माको आज पनि त्यही छ कि तनाव पो भइरहेछ हौ। लास्ट गर्मी छ, के साह्रो गर्मी चढ्यो यार आमा। अप्रिल पनि सक्यो, अब मे लाग्यो नि त, जनवरी फेब्रुअरी मार्च अप्रिल मे, अब 6 महिना जति चाहिँ जे होस् दामी काम गर्ने हो, गराउँछ अरे। अनि त्यसपछि फेरि बिचमा सिजन अफ होइन, त्यही हो क्रोएसियामा। अब तपाईँहरूलाई एक दुईजनालाई, एक दुईजना साथीहरूले रुमको पनि भिडियो बनाउनु पऱ्यो भन्दै हुन्थ्यो होइन, रुमको म बनाउँछु है त, अहिले नै बनाउँछु है त गएर। अब म चाहिँ अहिले रुम घर जाँदैछु, रुम जाँदैछु भनौँ न। अब म चाहिँ अहिले त्यही बोसकै रुममा बस्छु होइन, बोसकै घर मुनि रुममा, बाहिरपट्टिको रुममा बस्छु। अनि उतापट्टि कुनापट्टि चाहिँ दाजुहरू बस्नुहुन्छ, उनीहरूको नदेखाउँ पर्सनल के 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 होला, अब आफ्नो चाहिँ केही छैन त्यस्तो होइन, देखाइदिन्छु मलाई के र के छ र होइन। घर पनि हेर्न साङ्लो बाँधेर पुरै होइन, घरमा पनि साङ्लो बाँधेर बसिरहेको छ। एकदम तरिकाले सर्पसँग चाहिँ होसियार हुनुपर्ने भयो क्या। ओभर त्यो सर्प त यहाँ कतिजनाले त्यो सर्प त त्यो खान्छ पनि मान्छेले भन्थ्यो, यसो हेर्दाखेरि त सर्प जस्तो पनि छैन, हुँदैन रहेछ, छोटो हुँदो रहेछ क्या, छोटो हुँदो रहेछ होइन, तर कतिको विशाल हो त्यो सर्प चाहिँ, सर्पै हो, छोटो हुँदो रहेछ। अनि रातो कलरको भनौँ न, ब्राउन रातो कलरको समथिङ त्यस्तै कलरको। हिजो त माको कसम यहीँ थियो, यहाँनिर आइपुगेँ म चाहिँ रुम, यही घरमा बस्छु म, यहाँ तलदेखि आएको, अनि यहाँनिर बस्छु। यता माथिबाट आउँदाखेरि चाहिँ सट्टै यताबाट यसरी आउँछु, जाँदाखेरि सट्टै यता होटल यहीँ थियो यार सर्प हिजो। तनाव पारिदिएको क्या एकछिन। हेर्न मुन्ताला क्या दामी छ, एकदम टेस्टी पनि दामी छ, टेस्ट पनि यस्तै रोप्नु पर्दो रहेछ होइन घरतिर चाहिँ। ल म चाहिँ यताबाट सट्ट यता आएर, यो चाहिँ मेरो रुम यतापट्टि भयो, यता दाजुहरू बस्नुहुन्छ होइन नेपाली। उतै छ किचन पनि, कहिले काहीँ पकाएर हामी उतै खान्छौँ। एउटा भिडियो पनि हालेको थिएँ मैले किचनमा साँच्ची चाउचाउ बनाएको, गएर हेरिदिनु होला। अनि चाबी चाहिँ मैले लाएर अहिले पर्सनल हुन्छ नि त। अनि यो चाहिँ मलाई सिङ्गल अहिले दिएको छ, मास्टर चाहिँ पायो नि है, हामी दुईजना बस्ने भनेको सेयरमा खै आउँदैन, आउन लागेन। यस्तो छ रुम, यो रुम चाहिँ खाली छ। यहाँनिर चाहिँ टक्क पारेर साइकल फाइकल यताउता, मलाई यो चाहिँ खुब चलाउनु मन लागिरहेछ क्या गाइस। यो चाहिँ कस्तो हुन्छ एक्सपिरियन्स गर्नु मन छ होइन। नेपालमा कता कता देखेँ जस्तो लागेको थियो, यो चाहिँ हुन्छ कि छैन। साइकल तपाईँको यो घाँस काट्ने मेसिन भयो तलको, समथिङ अरू पनि काम गर्छ होला। टोइलेट यता भइहाल्छ, यतापट्टि टोइलेट छ है। टोइलेट कति सानो हुन्छ यताको यार, यति सानो स्पेसमा क्या, यति सानो स्पेसमा होइन, दुई तिन पाइला होला टक्क। यहीँ यो यहीँ टोइलेट दिने ठाउँ, यहाँनिर नुहाउने ठाउँ क्या। आमा सुरुमा त चिप्टे झर्ने गएको नि म। यो मेरो ब्रसहरू, मन्जुनहरू, साबुनहरू भइगयो होइन। ऐना पनि छ यहाँ फेरि, कस्तो त्यो टक्क त्यो इन्जिनियरिङ त सही हो कि खतरा खतरा घडी छ तर चल्दैन होइन। त्यो घडी चाहिँ दामी लागेको तर चल्दैन, भ्याकुताको पिक्चर रहेछ। अनि स्वाट यस्तो गरेर यहाँबाट आइयो नि त, स्वाट्टै यतापट्टि गयो भने दाहिनेपट्टि पर्दो रहेछ, टक्क यताबाट दाहिनेपट्टि स्वाट्टै यतापट्टि पुरै मेरो रुम आइपुग्यो म बस्ने म। अनि यो खाटमा चाहिँ मलाई सुत्न दिएको छैन भन्दा पनि के हो, अब यहाँ सेपायो भने यहाँ सुत्छ होला कि समथिङ के हो थाहा छैन होइन। यहाँ चाहिँ म सुत्दै भन्दैछ, अनि म चाहिँ यहाँ कुनामा सुत्छु। मलाई ठिक्क पनि छ बेड है एकदम। अनि बेड चाहिँ यस्तै छ, अहिले म यहाँ ठाउँ पनि मिलाएर छु। अनि गुच्चु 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 गर्नु मिल्थ्यो होइन, कस्तो आनन्दको छ कि बेड त, निन्दा दामी लाग्छ यहाँ। मलाई ठुलो बेडभन्दा सानो ठिक्क चिटिक्कको बेड ठिक लाग्छ, लाग्नु चाहिँ ठिकै छ मलाई होइन। यो चाहिँ फोल्डिङ बेड है, हुन चाहिँ फोल्ड गर्नु मिल्छ, जहाँ जहाँ लानु मिल्यो।
अनि यो मेरो बेड भइहाल्यो। अनि मेरो यो प्याक नेपालदेखि लिएको दराज के अरे लगेज चिनो, यो मेरो झोला भइगयो। यसलाई चाहिँ म राति खुट्टा चढाएर सुत्छु, किन भन्दाखेरि म पहिले नेपालमा पनि हुँदाखेरि के गर्थेँ भन्दाखेरि पहिलेदेखि नै मेरो चाहिँ सिरानी चाहिँ एउटा छातीमा अथवा खुट्टामा राखेर सुत्ने बानी छ। अनि यहाँ कहिले काहीँ यताउता ह्याङत्याङ गर्छु, बत्ती चाहिँ यहाँको मात्र बल्छ, यहाँको मात्र बत्ती बल्छ होइन, यताको बत्ती बल्दैन, बनाइदिएको छैन, भनेको पनि छैन मैले, बल्दैन। म राति अँधेरोमै नेपालमा फ्यामिलीसँग कल गरिरहेको हुन्छु, भिडियो कल अफ गरेर। अनि त्यसपछि यो एउटा ऐना छ, घरिघरि मलाई यो ऐनासँग लास्ट डर लाग्छ, किनकि मलाई चाहिँ सिरानी उतापट्टि थियो। अनि त्यसपछि टक्क कहिलेकाहीँ बिउज्दाखेरि सिधै आँखा चाहिँ ऐनामा पर्थ्यो, अनि मलाई आफ्नै थोप्रा नै यताउता त्यो बोट बिरुवाहरू हल्लेको जस्तो देख्थेँ यहाँनिर ऐनामा, अनि डर लाग्थ्यो होइन। अनि त्यही भएर मलाई अलिकति अलिअलि डर लाग्छ भनौँ न, समथिङ भूतसुतहरू अलिकति विश्वास लाग्छ, त्यही भएर समथिङ भनौँ न होइन, त्यस्तै त्यस्तै। अनि म एक्लै सुत्छु नि त रुममा, एक्लै छु म, I am alone sleeping here. दाजुभाइहरू उतापट्टि सुत्नुहुन्छ। अनि एउटा भाइ कि दाइले भनेको थियो कि रुम पनि भिडियो पनि सेयर गर्न, यस्तै छ रुम, यस्तै हो विदेशमा, अब धेरैभन्दा राम्रो पाइँदैन। यहाँ खतरा खाट चाहिँ छ, दराज पनि छ भने चाहिँ हेर्नु, यो भेन्टिज टाइपको जमानाको होइन। तर म यहाँ सुत्दिनँ, मेरो लुगाहरू राखेको छु यहाँनिर, सुत्ने यसरी ट्याक्क पारेर। अनि सिरानी बनाएको, सिरानी यता बनाउनुको कारण त्यो मात्र होइन कि पहिलादेखि नै मेन कारण चाहिँ यो हो, मेन कारण चाहिँ यो हो। कसलाई ठिक लाग्छ यो के अरे प्लग चाहिँ आफ्नै टाउकोमा होस् भन्ने को को चाहनुहुन्छ, को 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 म चाहिँ चाहन्छु। त्यही भएर मलाई प्लग चाहिँ मोबाइल चार्ज सकिन्छ नि, त्यही भएर नि त, त्यही भएर ठ्याक्कै टाउको ठ्याक्कै आइपुग्छ नि, टक्क मोबाइल चार्ज गऱ्यो अनि जोड्यो चलायो होइन। यस्तो हुँदो रहेछ। यो चाहिँ अस्ति भर्खर मैले किनेको धुप, यो 5 युरो खाइदियो। यो होइन फेरि यो त यहीँ दिएको, यस्तो किन्दाखेरि 5 युरो खाइदियो, जम्मा 30वटा आएको छ, 30वटा कि समथिङ कतिवटा आएको छ होइन, 5 युरो खाइदियो। त्यही भएर चाहिँ यस्तै छ रुम होइन। अब चाहिँ म एकछिन फ्रेस सेस गर्छु, नुहाउँछु, अनि त्यसपछि नुहाउँछु पनि होला, यस्तो गर्मीमा नुहाउनु पऱ्यो। अनि त्यसपछि भरे फेरि 6 बजे जानुपर्ने हुन्छ, 6:30मा त पुग्नुपर्ने हुन्छ। होटलहरू रहेछ यार, डस्टबिन हो भने त यस्तै छ रुम है। सट्ट ढोका सका टक्कै एउटा यही खाटमा सुत्ने म, यता होइन छ टाउको त्यहाँ भयो, टिक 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 यहाँ खाट भयो, यता म सुत्दिनँ, यहाँ सुत्छु, ठाउँ थाहा छैन। त्यही हो। सिउ
सर गाडी गयो गाडी गयो गाडी गयो गाडी गयो गाडी गयो, लास्टै झ्याउ लाग्यो। सो सबैजना प्यारा जनताहरू होइन, कताबाट हेर्दै हुनुहुन्छ मलाई मेरो भ्लग, सबैजनालाई welcome छ। अनि अहिले चाहिँ म बेलुकाको ड्युटी हान्न फेरि निस्किसकेको छु। रुमदेखि केही त्यहाँ रुम भएको होइन, रुमदेखि केही वर आएर म चाहिँ यो बस्ने ठाउँमा बसिरहेको छु। लास्ट अल्छी लागिरहेको छ हौ, ए सुतिएको यो छ कि कति बजेतिर भन्दाखेरि अहिले भर्खर पनि सुतेको छ। दिउँसो म सुत्दा सुतेको 1 घन्टा समथिङ 1 घन्टा जति सुतेर दिउँसो चाहिँ। अनि अहिले पनि अब आउने बेलामा ठ्याक्कै 6 बजे 6:10 हिँड्नुपर्ने, 6 बजेतिर हिँडेर 6:30 पुग्नुपर्ने हो नि त, समथिङ 6:10 26 हिँडेर ठ्याक्कै 5 बजे सुतेको यो छ बेलुकाको, 5:45 उठेको। हेर्नु न लास्ट अलस तलस निन्द्रा लागिरहेछ हौ, ड्युटी जाने लास्ट अल्छी लागिरहेछ क्या, के गर्नु अब जानै पर्ने छ होइन। तर मसँग अलिकति टाइम इनफै छ, त्यही भएर म एकछिन बसेँ हो। लङ बेड लियो भने अलिकति निन्द्राले छोड्छ भन्ने सुनेको थिएँ, लङ बेड लियौँ त होइन। 6 बजे 3 मिनटको ठ्याक्कै 6:30 पुग्ने हो, त्योभन्दा छिटो पनि किन पुग्नु र होइन। 6:30 आइज भनेको छ। अब बेलुका बिहान हानिहालियो 6-7 घन्टा, अब 2 घन्टा हान्ने हो अहिले ठ्याक्कै, त्यही भएर 8-9 घन्टा हुन्छ। अनि त्यही भएर बेलुका पनि डिनरको टाइम जानु बोलाएको छ क्या, अनि त्यही भएर हिँड्दैछु म यहाँनिर रेडी सेडी भएर होइन। के हो यो घाँस सास के कसले यस्तो गरेको यो यस्तो फोहोर। अनि यस्तै छ लाइफ है, कस्तो अनिदो भन्नु पनि कस्तो अल्छी लाग्यो क्या, अनिदो त के भन्नु, अल्छी लागिरहेछ या भर्खर भर्खर सुतेर उठेर होला, लास्ट अल्छी लागिरहेछ यार। थैत बुढाबुढीहरूले साइकल चलाएको हेर्नु त ल, आम्मा यो अन्त यार मलाई पनि परसम्म लगिदेऊ न यार, फुच्चे ए फुच्चेहरू लगिदेऊ न अरे, कस्तो मजाले साइकल चलाएको है। हेर्न गाइस, के गर्नु जानै परेको छ काममा, ड्युटी हान्नै परेको छ, पैसा कमाउनै परेको छ होइन। अनि त्यसपछि पैसा कमाएर जस पैसा कमाउन आएको हो, त्यत्रो तिरेर होइन, पैसा कमाउनै परेको छ, त्यो सोचेर हिँड्नै परेको छ। ठिकै छ, अब लाग्दैछु म। आज चाहिँ म यही बाटो हिँडेको होइन, तल समुद्रबाट हिँड्थेँ प्रायः म। के हो कोरेसिन भने त पुरै बच्चाहरू एउटा एउटा साइकल दिएर यार पुरै फुच्ची सानो फुच्ची रहेछ पर, दुइटा अगाडि फुच्चीहरू रहेछ होइन। पुरै साइकल एक एकवटा दिएर पुरा डुलिरहेछ त, के रमाइलो लाइफ हो। त्यही हो, हेर्नु लास्ट अल्छी लागिरहेको छ यार म त, कसम के गर्नु गाह्रो छ गाह्रो छ। हल्का अल्छी भयो क्या बेलुका अलिकति। अहिले 5 बजे नसुतेको भए चाहिँ हुन्थ्यो, सुती गइ पठाएको छ र फेरि थेत्तरीका बर्बाद भयो क्या बर्बाद। हेर्न साइकल चलाएको के गर्नु, सबै सिस्टरहरू रहेछ होइन, छोरी छोरी रहेछ। पछाडि सबैभन्दा सानो, अगाडि ठुलो, बिचमा मिडियम, बिचमा मिडियम, बिचमा मिडियम, अनि अन्तिममा चाहिँ सबैभन्दा स्मल भनौँ न होइन। बाबाआमा पछाडि आउँदैछ त्यो। ए गाह्रो छ लाइफ गाइसहरू, अल्छी भइयो फेरि आज। अब गएर आज कतिजना छ हौ, 8 जना जस्तो लेखेको थिएँ, देखेको थिएँ मैले त्यो उमा चाहिँ, त्यो कागजमा लेखेको हुन्छ क्या, त्यतिजना छ आज डिनरको लागि लन्चको लागि भनेर। अनि 8 जना जति देखेको थिएँ जस्तो लागेको थियो। अब ठिकै छ, 8 जनालाई सर्भिस गर्नु त्यस्तो गाह्रो हुँदैन। बिहान ब्रेकफास्टमा ब्रेकफास्ट धेरै खान्छ, लन्च अलिकति, डिनर चाहिँ कम खाँदो रहेछ मान्छेहरूले। सबैले डिनर चाहिँ नखाँदो रहेछ, ल ब्रेकफास्ट सबैले खाइरहेको हुन्छ बिहान। अनि गाह्रो छ सरी नै टक्क पाएर अलिकति अल्छी भयो कि क्या हो जस्तो लागिरहेछ मलाई। अब ठिकै छ, मेन्टेन गर्दै जानुपर्ने हुन्छ। बिहान ठ्याक्कै 6 बजेदेखि 5:30 बजेदेखि ठ्याक्कै 31 बजेसम्म गरेर ढुक्क हुने हो मलाई होइन। हुन चाहिँ बेलुका आउनु पर्दैन थियो। के गरिरहेछ के गरिरहेछ अब आइज भने चाहिँ नगई पनि भएन होइन, पैसा कमाउनै परेको छ। ठिकै छ, अब त्यही सम्झिने हो नत्र। अनि हिजो अस्ति नै चाहिँ यति बेला फ्री थियो, योदेखि फेरि आइज भनिरहेछन्। ठिकै छ ठिकै छ। धोबी गएर हान्नुपर्ने हुन्छ फेरि होइन। अब यो निन्द्रा सिन्द्रा त भएर त्यहाँ काम गर्दा सब हराउँछ क्या त्यहाँ पर। अब काम गर्दाखेरि होइन, निन्द्रा कहाँ, मान्छे कहाँ, ध्यान कहाँ होइन, सबै काममा लाग्नुपर्ने हुन्छ ध्यान स्यान। योबाट त्यो, त्योबाट यो। अब जाने बित्तिकै सलाद काटेदेखि लिएर होइन, टेबल सेबल मिलाउनेदेखि लिएर अब होटलमा गएपछि त निन्द्रा सिन्द्रा त चोइट भइ नै हाल्छ नि। अब यो गरेपछि त्यो गरेपछि होइन दिमाग यत्तिकै फ्रेस। त्यो भएर अहिले चाहिँ म निन्द्राकै तालमा हिँडिरहेको छु गाइजहरू। सबै घाँसहरू काट्यो, जे होस् यतातिर रमाइलो राम्रो बनायो। सर्पहरू पनि कतिवटा काट्यो होला है, सर्पहरू पनि क्या, सर्पहरू भर्खर कति भर्खर भर्खर बचिरहेको होला, कतातिर डुल्नु। फुलै फुल्यो क्या दामी चोर्यो। चौतिर जानु त मन लाग्छ नि, के भन्नु, सर्पकै डर लाग्छ होइन, सर्पकै डर लाग्छ। गाह्रो छ गाह्रो छ गाइज। हो सबैजनाले सपोर्ट गरिदिनु पर्यो छिटोभन्दा छिटो मिस्टर ओसन राईलाई। किन हो नयाँ भिडियोतिर सब्सक्राइब बढिरहेको छैन हेत्तेरिका यार गाइजहरू यार, सब सब्सक्राइब हानिदिनु न हौ, सब्सक्राइब। आमामामामा जोडाजोडी हिँड्यो हौ, सट्ट पाएर हिँडिदिएर भने है। ल लड्यो लड्यो, ओह्रालोमा ओह्रालोमा लड्लाई मुलाहरू झन्डै लड्यो यार। त्यस्तो मलाई चलाउनु, त्यो चाहिँ मलाई पनि चलाउन मन थियो क्या, त्यो चाहिँ चलाउन मलाई पनि मन थियो होइन। छ नि रुममा त साउहरूको, तर अब म चलाउँछु भन्न मिलेन। अब गाइज हल्का त्यति साह्रो ढिलो भएर यहाँ छैन, 6 बजे 10 मिनट जाँदो रहेछ। अब ओसन चाहिँ टक्क समुद्र तल एक लट झर्छ, अनि ऊ तलबाट उकालो निस्किँदा त्यस्तो जागर पो छ त फेरि, जागर त फेरि ओसनको यस्तो भइदिन्छ कि जागर। अब म समुद्र जान्छु है अहिले फेरि ट्याक्क। अब तल 6:10 हुँदो रहेछ। अब अझै मसँग 30-20 मिनट छ होइन, 20 मिनट छ, 20 मिनट छ नि त मसँग। अनि अब एकछिन तल गएर सट्ट जाउँ कि क्या, तल गएर जाउँ न, तल गएर सिधै पर होटल निस्क्यौँ होइन। के छ र के छ र के छ र, 10 मिनट 20 मिनट यतिकै अनि ट्याक्क सकिन्छ। अलिकति फ्रेस पनि हुन्छ, अलिकति हिँड्यो पनि होइन, समुद्र पनि हेरिन्छ टक्क पारेर अहिलेको भ्यू भनेर। अब म झर्दैछु ओह्रालोतिर, ए यो एरियाबाट यो गल्लीबाट झर्दैछु, यो गल्लीबाट म झरेको छैन खासै होइन, यो गल्लीबाट झर्दैछु, यो गल्लीबाट झर्दैछु। सबैजनाले मिलेर सपोर्ट गर्नु पर्यो दाजुभाइहरू, नेपाली प्यारा जनताहरू सबैजना होइन।
अब यस्तै छ क्रोएसिया लाइफ होइन। अब विदेशी लाइफ यस्तै हो भनौँ न, क्रोएसिया मात्रै होइन, विदेशी लाइफ यस्तै हो। काम हुन्छ, काम हान्नुपर्ने हुन्छ, बिजी होइन्छ होइन, फ्यामिलीसँग हल्का टाइम निकाल्नै पर्यो। अनि यस्तै हो। अब म चाहिँ सिधै तल झरेको, मलाई यहाँबाट त छैन कि क्या, यहाँबाट त तल समुद्र निस्किने दुलो होइन, त्यो ओह्रालो झऱ्यो। झर्न चाहिँ हो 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 रकेटै रकेट उड्छ यो आकाशमा पनि यार पुरै होइन। सानो चेपा रहेछ समुद्र झर्ने, नत्र नि बाघ घरहरूले ब्लक गरिसकेको रहेछ। ल म चाहिँ सिधै अब तल समुद्र यो चेपाबाट झर्दैछु, ट्याक्क पारे ट्याक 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 हिँड्दै होइन। अब समुद्रको यस्तै हो भ्लग यस्तै हो मेरो है। अब इन्फर्मेसन भिडियो ल्याउनुको लागि एक दुईवटा कन्टेन्टहरू लेख्नु पर्ने थियो गाइजहरू। ठ्याक्कै यहाँ पनि निस्किँदैछ त, बाँधेको चेयर के अरे कुर्सी लिएर पनि निस्किँदो रहेछ त होइन, पुरै सिक्री लाएर क्या कुर्सी पनि के अरे चेयर पनि। ल समुद्र आइपुग्यो है, समुद्र समुद्र खाँदै जोस जागरको साथमा ओसन समुद्रतिर चलपल गर्दैछ केही परसम्मको लागि होइन। दिनमा एकचोटि यहाँ नआइकन त चित्तै बुझ्नु छोड्यो क्या मलाई त गाइजहरू है, किन किन्नु दिनमा एकचोटि नआइकन त चित्तै बुझ्न छोडिसक्यो मलाई समुद्रतिर चाहिँ होइन। हिँड्न मन परिहाल्छ हेर्दै हेर्दै होइन। अब म चाहिँ सिधै यहाँबाट परबाट सिधै माथि निस्किन्छु, फेरि माथि हाम्रो के अरे काम गर्ने अड्डा कर्मथलो निस्किने हो। यस्तो दामी छ है, दामी दामी। पानी अलिकति बढ्दो रहेछ बेलुका चाहिँ, अघि दिउँसो चाहिँ अलिकति सुकेर उ भएको थियो क्या। अब यो गिट्टी गिट्टी म हिँड्दाखेरि खुट्टा अलिकति दुख्छ, त्यही पनि नो प्रब्लम। दामी देखिरहेको छ यार, कसम दाम दाम। ओसन तर अझै अनितै होइन, अनितै पुरा निन्द्राको सुरमै हिँडिरहेछ है। हिँड्न चाहिँ निन्द्राको सुरमै हो म हिँडिरहेको, लास्टै निन्द्रा लागिरहेछ यार। छत्तेरिका बेलुका सुतेर के तनाव भइगयो नि। ऊ पानी बढेछ नि त, हेर्नु त अघि दिउँसो आउँदाखेरि यहाँ पानी कतिसम्म थियो भन्दाखेरि अहिले त्यहाँ माथि माथिसम्म आएछ क्या, अघि तल तल थियो, अहिले यहीँ यहीसम्म लगभग लगभग आएछ। के हो बेलुका चाहिँ पानी बढ्छ कि क्या हो, दिउँसो चाहिँ अनि सुक्ने हो कि क्या हो है, यो के हो यस्तै छ यतातिर। आन्टी लाइट आउँछ कि यताबाट देख्न, फोटो खिच्नु पनि मनै लाग्दैन हौ, पारीपट्टि भएको पारी यताबाट चाहिँ राम्रो फोटो आउँथ्यो। अब चाहिँ म गाइजहरू सिधै यहाँबाट होइन सिधै उकालो निस्किन्छु। सिधै यहाँबाट उकालो निस्केपछि चाहिँ म सिधै होटलमा होस् अनि त्यसपछि सिधै होइन अब काम पनि त गर्नुपर्ने हुन्छ, डुलेर भएन त हौ। 10 मिनट 6:10 भइसक्यो, 6 कति 25 भइसक्यो होला लगभग अब अहिले। अब यस्तै भएर फर्किँदै फेरि बेलुका हल्का दुखेसो दुखेसो पोख्दै पोख्दै निस्किने के अरे रुम फर्किन्छु है। अब 16 नम्बरे घर। हिँड्न लागेको बेलामा उकालो हिँड्दा साह्रो नरमाइलो हुँदो रहेछ, अलिक उकालो उकालो परेको छ यो चाहिँ बाटो, अनि त्यही भएर निन्द्रा लागेको बेलामा हिँड्न साह्रो झ्याउ लाग्यो, अल्छी लागिरहेछ, ज्यान कस्तो त्यो बोधो भइरहेछ क्या, हत्तेरिका साह्रो नरमाइलो फिल भयो त हौ यार, ज्यान बोधो भयो यार, तनाव छ हौ तनाव, यस्तै हो जिन्दगी होइन। अनि सबैजनाले सब्सक्राइब गाइस, सब्सक्राइब है। ए पार्किङ गर्दाखेरि चाहिँ यो तल हुन्छ नि टक्क डाउन हुँदो रहेछ अनि पार्किङ हुँदो रहेछ है, नत्र भने नो पार्किङ गर्दाखेरि चाहिँ अप रहेछ होइन। ल अब म हिँड्नै अल्छी लागिरहेको छ, त्यसमाथि उकालो उकालो हिँड्दाखेरि त झ्याउै लागिरहेको कसम।
हल्का एक्सर्साइज पनि गर्नु थाल्नुपर्छ जस्तो छ गाइजहरू है। अलिकति ज्यानलाई पनि मेन्टेन गर्नुपर्छ कि क्या। ट्याक्कै आज मैले कस्तो भ्लग बनाएँ भन्दा रुमको भ्लगहरू बनाएँ होइन। एकजनाले भन्दै थियो रुमको भ्लग देखाउन हाल्नु पर्यो दाजु भन्दै थियो, त्यो रुमको भ्लग बनायो। रातो कार आयो मुला, त्यही हो, ऊ त्यही हो होटल। गल्ली हो, एकछिन बस्दिएको यार भुइँमा। ए जीवन ज्यान बोधो न बोधो भइरहेछ क्या। त्यसमाथि यसरी हिँड्दाखेरि अलिअलि उकालो सुकालो हिँड्दाखेरि मलाई थकलक्कै निन्दै लाग्यो, मलाई निन्दै लाग्यो गाइज यार। आज त कसम आज जस्तो दिन त कहिले भएको थिएन त यार। ए सुती गइएछ क्या नेपालमा, नेपालतिर बोलियो कति 4-5 बजीसम्म। अनि त्यसपछि एकछिन यसो गरेर उ गरेको बसेको थिएँ बेडमा, भुक्लुकै निदाइएछ। अनि 5:42मा निक्लेको, उठिहाल्यो 5:30तिर, ए 5:03तिर सुतेर 5:40तिर 42तिर उठेको। अनि कहाँबाट होइन निदै बचिहाल्यो, बजिहाल्यो नि। अनि त्यही भएर यहाँ हेर्न कस्तो न्याङ लागिरहेछ। ल म चाहिँ होटल आइपुगेँ है। अब भरे भेटौँ है त केटा गाइजहरू। अब यस्तै भएर हिँडिरहेको छु, भरे बेलुका भेटौँ, भरे बेलुका है। यो चाहिँ हाम्रो बसको एउटा पुरानो घर, बसको घर फेरि थोरै छैन हौ। ल ल पर्खिरहेको होला दुइटा केटाहरूले। ल फाइनली म चाहिँ होटल आइपुगेँ। यो मैले काम गर्ने Z2 भन्ने बिल्डिङ यो भयो, पहाडी बेकर। ल भरे बेलुका भेटौँ, दुखेसो बोक्दै म आउँछु है। See you guys. So guys, Mister Right सकेर घरतिर फर्किँदैछ सुनसान रातमा एक्लै होइन। के छ र यस्तै छ जिन्दगानी। भर्खर भर्खर नाइट ड्युटी पनि हानिसकेर हिँड्दैछु म घरतिर। अब चाहिँ गएर त्यही हो सुत्ने हो। 9:30 भयो, आज अलि छिटो निस्कियो होइन, न त सधैँ 11 10:30 समथिङ बस्थ्यो। हिजो पनि 10 10:30 भएको थियो, आज चाहिँ 9:30 बजे नै निस्कियो। यस्तै छ लाइफ होइन। दुइटै हान्नु परेर ल्याङ भइरहेको छ अलिकति, तर ठिकै छ, नो प्रब्लम। पैसा आउँछ भने होइन गर्ने हो, पैसा कमाउन आएको, पैसा आउँछ भने गर्नु पऱ्यो नि त। यहाँ यता त के हो दिनदिनै केटा गाइजहरू, जति बेला पनि बिरालोले बाटो काटेछ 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 काट्यो। अहिले भर्खर पर पनि काटेको थियो झन्डा, त्यो के अरे ऊ चाहिँ के भन्छ भिडियो चाहिँ क्याच गर्न पायो होइन। अब जान्छु अनि सुत्छु, दिउँसो सुतेको छ, अलिक निन्द्रा लाग्दैन क्या, तनाव तनाव पो भयो त। अघि चाहिँ आउँदाखेरि कस्तो अल्छी लागिरहेको थियो होइन। अहिले इनर्जेटिक के काम गरेपछि त लास्टै इनर्जी आइरहेको छ क्या, अझै गयो अझै गर्थेँ यस्तो क्या होइन। तर छुट्टी भयो के गर्नु होइन, अफसोस छुट्टी भयो। छुट्टी भएपछि छुट्टी लिनै पऱ्यो। दिनै पछि नन स्टप हाने हानेछ। भोलि फेरि 5:30मा आइपुग्नु पर्ने हुन्छ। ओहो आज त कति छिटो आएको थियो लेडी बस त गाँठे, छिटो आएको थियो क्या। म आइपुग्दा त ठ्याक्कै अगाडि आइसकेको रहेछ। भोलि कतिजना अब मान्छेहरू छ है। भोलि चाहिँ अब वर्षको अब 5 5:30मै पुग्नु त पुग्ने हो, 5:10मै उठ्ने उठ्नु त, त्योभन्दा छिटो नउठ्ने। ज्यानलाई पनि त आराम चाहियो नि त होइन, होइन त गाइजहरू, ज्यानलाई पनि त आराम चाहियो। त्यही हो गाइज, त्यही भन्दै अब आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। रुम पनि आइपुगिसक्यो लगभग त्यही पर हो। अनि फेरि अर्को भिडियोमा भेटौँला। दिनैपछि मेरो होइन थोप्रा देखाउँला होइन। तपाईँहरू चाहिँ सब्सक्राइब हानेर बेल आइकन हानेर जानु होला। त्यही हो, फेरि अर्को भिडियोमा भेटौँला है। त अब गएर हल्का भिडियो सिडियो हल्का एडिट गरेर फ्ल्याटउट हानिदिइहाल्ने, अनि त्यसपछि टकअप परेर अपलोड गरेर भोलि फेरि आइहाल्छ होइन। त्यही गर्छु म जहिले पनि, डेली भ्लग हाल्न प्रयास जारी छ होइन। अनि यस्तै गइरहेको छ जिन्दगानीमा। कम्ता मान्छेहरू हुन थाले यार सिजनले गर्दाखेरि। सिजन सुरु भयो, जताततै काम पनि पाइन्छ होला तपाईँहरूले खोज्नुभयो भने है। क्रोएसियामा कता कता हुन्छ डिमान्डहरू थुप्रो देखेको थिएँ मैले टिकटकतिर, फेक हो कि रियल हो त्यो चाहिँ थाहा छैन। ल सी you guys tomorrow है। अब अर्को भिडियोमा भेटौँला। आजलाई यही भन्दै छुटौँला। अर्काको बिरानो देशमा आइएछ, काम गरिरहेको छ होइन। Miss Nepal, miss you Nepal, miss you Nepal रे मिस नेपाल अथवा मिस नेपाल हो अरे, missing Nepal so badly. Bye bye guys.